धनकुटाको महालक्ष्मी नगरपालिका 1 कटहरेमा एक व्यक्तिले धारिलो हतियार प्रयोग गरी श्रीमतीको हत्या गरेका छन्। स्थानीय 29 वर्षीय विजय दर्जीले 25 वर्षीय श्रीमती सरिता दर्जीको आज बिहान धारिलो हतियार प्रयोग गरी हत्या गरेका हुन्। श्रीमानले खुकुरी प्रहार गरेर घाइते भएकी श्रीमती दर्जीको आज बिहान करिब 4 बजे जिल्ला अस्पताल धनकुटामा उपचारको क्रममा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय धनकुटाका प्रवक्ता डीएसपी राजबाबु महर्जनले जानकारी दिनुभयो। मोरङको ग्रामथान गाउँपालिका 4 कटहरामा लामो समयदेखि चलिरहेको अवैध जुवा खालमा प्रहरीले शनिबार राति छापा हानेको छ। कटहराको बाँसघारीभित्र सञ्चालित जुवा खालमा राति 8 बजेतिर छापा हानेर प्रहरीले गाउँपालिकाका पूर्व अध्यक्षसहित 9 जनालाई पक्राउ गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले साना डिजिटल कारोबार निशुल्क गर्न पहल गर्ने बताउनु भएको छ। पछिल्लो समय मोबाइल ब्याङ्किङ ट्रान्सफर गर्दा लाग्ने शुल्क अत्याधिक भएको विषयमा आफ्नो ध्यानाकर्षण भएको भन्दै उहाँले सानो कारोबारलाई निशुल्क गर्न पहल गर्ने बताउनु भएको हो। नेकपा माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठले भ्रष्टाचारीलाई जोगाउन वर्तमान सरकार गठन भएको पुष्टि हुँदै गएको बताउनु भएको छ। पोस्ट बहादुर बोकटीको 10औं स्मृति दिवसमा माओवादी केन्द्रले आइतबार पार्टी कार्यालय पेरिस डाँडामा आयोजना गरेको कार्यक्रममा श्रेष्ठले सरकारको पछिल्लो काम कारबाही हेर्दा भ्रष्टाचारीलाई जोगाउन वर्तमान सरकार गठन भएको पुष्टि हुँदै गएको बताउनु भएको हो। काठमाडौँ उपत्यकामा आइतबारबाट इन्द्र जात्रा सुरु भएको छ। बसन्तपुर स्थित हनुमान ढोकामा यसी अर्थात् लिङ्गो ठड्याएर इन्द्र जात्रा सुरु गरिएको हो। आइतबार बिहान शुभ साइतमा हनुमान ढोका दरबार क्षेत्रमा इन्द्र ध्वजोत्थान गरिएको हो। सनातन धर्मको रक्षा, सनातनी संस्कृतिको पुस्तान्तरणसँगै सामाजिक समावेशिताको एउटा उदाहरण बन्दै गएको छ इटहरीको महाशिवगङ्गा आरती। विगत 2 वर्ष अघिदेखि निरन्तर सञ्चालन हुँदै आएको महाशिवगङ्गा आरती अहिले सनातनी संस्कृति पुस्तान्तरणको सम्बन्ध सेतुको रूपमा स्थापित हुँदै आएको छ। शरीफा फल बेचेर धनकुटा नगरपालिका 8 चान्ताङका कृषकले आम्दानी बढाएका छन्। जङ्गलमा पाइने शरीफाको माग उल्लेख्य भएपछि स्थानीय कृषकले बारीमा बिरुवा रोपेर व्यावसायिक उत्पादन सुरु गरेका छन्। जङ्गलमा पाइने शरीफा फललाई व्यावसायिक खेती गरी बिक्री गरेर धनकुटाका किसानले आम्दानी लिन थालेका छन्। सुनको भाउले कीर्तिमान बनाएको छ। सुनको भाउ आज अहिलेसम्मकै उच्च तोलाको 1,56,800 रुपियाँ पुगेर कीर्तिमान बनाएको हो। यसअघि सुनको भाउको उच्च भाउ गएको शुक्रबार तोलाको 1,56,300 रुपियाँ रहेको थियो। आज सुनको भाउ 500 रुपियाँले बढेर कीर्तिमान बनाएको हो। लामो समयदेखि पश्चिम देशहरूको आलोचना खेप्दै आएको एयरोस्पेस कार्यक्रमका लागि इरानले नयाँ अनुसन्धान उपग्रह प्रक्षेपण गरेको छ। चामरन 1 अनुसन्धान उपग्रहलाई सफलतापूर्वक प्रक्षेपण गरी कक्षामा स्थापित गरिएको इरानको राष्ट्रिय टेलिभिजनलाई उद्धत गर्दै एएफपीले जनाएको छ। इजरायली सेनाले गाजामा गरेको पछिल्लो आक्रमणमा 26 जना प्यालेस्टाइनीको मृत्यु भएको छ। मृत्यु हुने मध्ये 5 जना विस्थापितका लागि बनाएको आश्रय स्थलमा बसेकाहरू हुन्। इजरायली सेनाले प्यालेस्टाइनीहरूलाई उत्तरी गाजाको बेट लाहियाका केही भाग छोड्न आदेश दिएको छ।